नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र यो राशिफल तपाईले हेर्दाखेरि दशैं भित्रिसकेको हुनेछ र सँगसँगै तिहार पनि मनाउने तर्खरमा हुनुहुनेछ। सबैलाई दशैं अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी कुरालाई अगाडि बढाउँछौँ र हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाणसहित रहन्छन्। यो कुरामा हामी विचारवान रहन्छौँ कि हामीले दिने कुराहरू अनर्गल कुराहरू नरहुन्, हामी उचाल्ने वा थेचार्ने काम नगरौँ। शास्त्रले बताएको कुरा विभिन्न शास्त्रहरू अध्ययन गरेर हामीले कुराहरू राख्ने गरेका छौँ। यो सबै कुरामा तपाईँलाई थाहा छ। र यो कार्तिक महिनालाई हामी 7 महिना भन्छौँ। 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार, 4 महिना साउन, यसरी भनेर 7 महिना भनेर कार्तिक महिनालाई भन्छौँ। 7को अङ्कमा सूर्य महिनाभरि रहने भएका कारणले गर्दा यो महिनालाई 7 महिना वा कार्तिक महिना भनिएको हो। र सँगसँगै सूर्यभन्दा अलावा मङ्गल, बुध, शुक्र यी ग्रह चाहिँ लगभग महिना दिनसम्म एउटा राशिमा अथवा सरेर पनि त्यही महिना दिनसम्म रहने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा यी चारवटा ग्रहलाई अध्ययन अनुसन्धान गर्दै राख्दै आएका छौँ। अन्य ग्रहहरूको आफ्नो आफ्नो किसिमको पद्धति रहेको छ। लगभग वर्ष दिन वा वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा बृहस्पति, शनि, राहु, केतु यी ग्रहलाई हामीले 82 सालको वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर युट्युबमा राखिसकेका छौँ भिडियो। र सँगसँगै हरेक 54 घण्टा 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई चाहिँ दैनिक राशिफलमा राख्ने गरेका छौँ। यही तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले पोस्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईँका लागि भोलिका लागि शुभ समय, अशुभ समय, राम्रो समय, नराम्रो समय प्रयोग गर्न सक्नुहुन्छ। र यो कार्तिक महिनामा 7को अङ्कमा सूर्य रहँदाखेरि शास्त्रले के भन्छ भने तपाईँका लागि चतुर्थ स्थानमा गएर बसेको सूर्य ग्रहले माननाश रोग भयम भन्दैछ। मान नाश हुन्छ अरे, रोगको डर हुन्छ अरे, शास्त्रले यसरी बताएको छ। चतुर्थ स्थानमा गएको सूर्यको फल भनेपछि सूर्यबाट मान नाश हुन सक्ने सम्भावना रहेका कारणले गर्दा सूर्यको कारकत्वका आधारमा हुने मान नाशबाट जोगिनका लागि तपाईँले सावधानी अपनाउनु पर्ने भयो। कसरी अपनाउने? सूर्यको मन्त्र पढ्ने। आगो, सूर्य आफैमा आगो हो, आगो बालेर, अगरबत्ती बालेर हुन्छ कि दियो बालेर हुन्छ कि काहीँ हवन गरेर हुन्छ कि, यसरी आगोबाट नै हे भगवान मान नाश नहोस् है भनेर भन्ने एउटा कुरा। र ओम गणे सूर्याय नमः, आइतबारको दिनमा सादा खाना खाने, गरिब दुखीलाई खुवाउने, यति गर्नुभयो भने दोषबाट बच्न सक्नुहुन्छ सबैका लागि। सँगसँगै जागिर खानुहुन्छ, बुवाका माध्यमबाट केही नकारात्मक अवस्था आउँछ कि भन्ने सङ्केतका आधारमा बुवासँग जोगिएर काम गर्ने, आशीर्वाद भरपुर लिने, लगानी परामर्श कम मात्रामा लिँदा राम्रो हुन्छ। वैदेशिक रोजगारीमा तपाईँ जान खोज्दै हुनुहुन्छ, लगानी गर्न खोज्दै हुनुहुन्छ भने बडो सावधानीपूर्वक लगानी गर्नुहोला वा अहिले केही समयका लागि पर्खनुहोला। र जागिर, सरकारी जागिर, सरुवा बढुवामा तपाईँ केहीमा हुनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ भने यी कुरामा सावधान हुनुहोला, जोगिनुहोला, पर्खनुहोला, पछिल्लो पछिल्लो समयमा राम्रो आउँछ। यो सूर्य ग्रहको नकारात्मक अवस्था यो क्षेत्रमा हुन्छ, हामीले बताइसक्यौँ। हुरहुर आगो बल्न सक्ने सम्भावना रहेका कारणले गर्दा, सूर्य आफैमा आगो भएका कारणले गर्दा आगोसँग बडो सावधानीपूर्वक काम गर्नुहोला। घरमा होस्, फ्याक्ट्रीमा होस्, अफिसमा होस्, आगो हुरहुर चाहिने ठाउँमा होइन नचाहिने ठाउँमा बल्न सक्छ भन्ने सन्दर्भका आधारमा यसरी जोगिनुहोला। हामीले कुराकानी जोड्यौँ भने अब मङ्गल ग्रह चाहिँ यो महिनामा 10 गतेसम्म कष्ट शत्रुभीति भन्दैछन् भने 11 गतेदेखि रुग भयम धननाश भन्दैछन्। यसो भएपछि मङ्गल ग्रहका आधारमा पनि नराम्रो हुने भएका कारणले गर्दा रिसाउने कुरासँग अत्यन्त सावधान रहनुहोला। झनक्क रिस उठ्छ, प्याच्च भनिदिउँ जस्तो लाग्ला, तर कुरा बिग्रिन सक्छ। त्यसो भएका कारणले गर्दा रातो चिज हुर्काउने, बढाउने, फैलाउने, दान गर्ने, रक्तदान गर्ने यस्तो केही गर्नुभयो भने दोष हुनबाट जोगिनुहुन्छ तपाईँले। र दाजुभाइ दिदीबहिनीसँग जोगिएर काम गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ, यस्ता किसिमका कुराकानी रहेका छन् भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाहीमा, अस्पतालसँग जोडिएको काम कारवाहीमा र सँगसँगै यतापट्टि आर्मीमा प्रहरीमा हुनुहुन्छ वा त्यहाँ केही काम गर्नुहुन्छ भने त्यहाँ जोगिनुहोला। यो क्षेत्रमा यो मङ्गल ग्रहले नकारात्मक अवस्था बनाउँदैछ, कष्ट हुनसक्छ, शत्रुले बाधा व्यवधान गर्न सक्छन्, रोग लाग्न सक्छ, धनको नाश हुन सक्छ, यसरी बताएको छ। यो कुरा विचार गर्नुहोला। बुध ग्रह चाहिँ 6 गतेसम्म राम्रा छन्, 7 गतेदेखि खराब छन् भन्नाले 6 गतेसम्म चाहिँ धन सुतादि लाभ यसरी बताएका छन् भने यसले बोलीसँग, बाणीसँग, अन्तर्वार्तासँग राम्रो किसिमको कुराकानी गर्छन् भने 7 गतेदेखि नै बुध ग्रहले रोग भयम शोकश्च, रोगको डर हुने, शोक हुने भएका कारणले गर्दा छाला जोगाउने कोसिस गर्नु, आमा समानका व्यक्तित्वहरूसँग जोगिएर काम गर्नु, आशीर्वाद लिनु, अन्य कुराहरू नलिनु, हरियो परियोको सेवा शुश्रूषा गर्नु। बुधबारको दिनमा मूलतः आफूले खाना खानुभन्दा अरूलाई केही खुवाएर मात्रै आफूले खानुभयो भने राम्रो रहन्छ भने हरियो सिधै प्रकृतिमा फलेको चाहिँ गरम गरम चपाउने, भगवान्सँग सम्झिने, ओम बुम बुधाय नमः भन्ने गर्नुभयो भने बुध ग्रहको दोषबाट बच्न सक्नुहुनेछ। यी कुरा रहे दोषबाट बच्ने। अब हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह तपाईँका लागि यो महिनामा विशिष्ट राम्रा रहेका छन्, किनभने स्थान परिवर्तन गरी गरी शुक्र ग्रहले तपाईँलाई यो पालि राम्रो बताउँदैछन्। 16 गतेसम्म शुक्र ग्रह चाहिँ सुखम अर्थलाभ भन्दैछन्। 16 गतेसम्म तपाईँलाई सुख पनि दिने अरे, अर्थलाभ पनि दिने अरे। अनि फेरि 17 गतेदेखि चाहिँ यिनै शुक्र ग्रहले धनादिगमनम, धन आदि आगमन हुन्छ भन्ने अर्थमा राम्रो कुरा बताएका छन्। यसो भएपछि शुक्र ग्रह तपाईँका लागि राम्रा हुन् र तपाईँलाई सुख अनुभूति दिनका लागि शुक्र ग्रह राम्रा छन्। सुख अनुभूति कहाँ कहाँबाट हुन्छ? ठिक छ, भएको छ, पुगेको छ, राम्रो भएको छ भन्ने एउटा महसुस हुन्छ, एउटा महसुसको कुरा हो। अथवा अब हुन्छ, अब पछि हुन्छ, अहिले व्यापार राम्रो भयो अथवा म फिजाउँदैछु, नेटवर्क विस्तार गर्दैछु, पछि राम्रो हुन्छ, यस्ता किसिमका आशा जगाउँछ एउटा कुरा हो। सुख सुविधा सौन्दर्यसँग जोडिएको कुरा हो भने शुक्र ग्रह सकारात्मक रहेपछि शुक्र ग्रहको शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग स्थान भन्ने हुन्छ, त्यहाँबाट तपाईँलाई राम्रो हुन्छ। कहाँ प्रयोग गर्छौँ हामी? श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग हाँस खेल परिहाससँग जोडिएर कुराकानी रहन्छ, उहाँहरूका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ। श्रीमानबाट, श्रीमतीबाट, प्रेमीबाट, प्रेमिकाबाट राम्रो हुन्छ। सल्लाह लिने, रुपियाँ पैसा लिने, लगानी लिने, परामर्श लिने, आशीर्वाद लिने, सबै कुरा लिने कुरामा त्यहाँबाट नचुक्नुहोला, लिनुहोला। यो महिनामा त्यहाँबाट आएको सल्लाह सुझाव सबै कुरा राम्रो रहन्छ। र सँगसँगै शुक्र ग्रह राम्रो भएपछि ज्योतिष शास्त्रमा हामीले कसरी कुराकानी विचार गर्छौँ भने कुन ग्रहले के कुरालाई कारकत्वका आधारमा सहयोग गर्छ वा कार्यक्षेत्र के हो, उसको आफ्नो के हो भनेर यसरी विचार गर्ने कोसिस गर्छौँ। कुन विषय कहाँबाट हेर्ने, कुन ग्रहले कुन कारकत्वको कुराकानी गर्छ, यसरी नै हामी तपाईँको व्यक्तिगत चिना हेर्ने प्रयास गर्छौँ र यसरी नै तपाईँलाई हामी रेकर्ड गरेर पठाउँछौँ। तपाईँको चिना हेरेको बेलामा हाम्रो काम गर्ने तरिका पनि यही नै हो, हुबहु यही नै हो। यही ढङ्गमा तपाईँको कोसँग मिलेर काम गर्ने, कोसँग जोगिएर काम गर्ने, कुन विशेष काम गर्ने, कुन विशेष काम नगर्ने भन्ने कुरासँग जोडिन्छौँ। शुक्र ग्रह चाहिँ विलासितासँग जोडिएको, कुनै पनि विलासिता, लग्जरियस आइटम, पर्फ्युम, गीत सङ्गीत वाद्यवादन, कपडाको व्यापार, बुटिक, पार्लर, सेतो वस्तुको फलफुलको सेतो वस्तुको उत्पादन, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्री, सौन्दर्य सामग्रीको प्रयोग गरेर उपचार गर्ने कामहरू, गीत सङ्गीत कलासँग जोडिएका सबै कामहरूमा तपाईँलाई यो महिनामा बढोत्तरी हुँदैछ, राम्रो हुँदैछ। विस्तार गर्न सक्नुहुन्छ, नयाँ खोल्न सक्नुहुन्छ, शाखा विस्तार गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, यी कुराकानी रहेका छन् भने सँगसँगै शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा स्थानगत हिसाबले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीको कोठामा राम्रो भनेका छन् पहिला, अनि फेरि स्थान सरेर आमाको कोठामा राम्रो भनेका छन् दोस्रो। यसो भएपछि दाजुभाइ दिदीबहिनीको कोठामा राम्रो गरे पनि मङ्गल ग्रह नकारात्मक भएपछि मध्यम मात्रै भए दाजुभाइ दिदीबहिनी, तर आमाको कोठामा बसेका कारणले गर्दा आमाको कारकत्वका आधारमा विशेष राम्रो छ। योपालि तपाईँले आमासँग सल्लाह लिन सक्नुहुन्छ, पैसा लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ, जे जे हुन्छ लिने, ताकि काम धेरै मात्रामा बनोस्। फेरि शुक्र ग्रह अघि पनि हामीले भनेका थियौँ, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग पनि लिने र ससुराली पक्षबाट वा विवाह गरेर गएको घरको पक्षबाट तपाईँले सल्लाह सुझाव परामर्श वा लगानी केही लिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। मात्रै ल तपाईँको शुभयात्रा होस्, राम्रो होस् भनेर कामना मात्रै आयो भने पनि राम्रो रहन्छ। यस किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको अवस्थितिका आधारमा, बुध ग्रहको स्वामित्व ग्रहणका आधारमा 6 गतेसम्म विशिष्ट राम्रो रहेको छ। 6 गतेभन्दा पछाडि पनि ठिकै ठिकै राम्रो रहेको छ। तपाईँलाई रुचि जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने कुराकानी जाग्छ। अब म यसो गर्नु पर्यो भन्ने एउटा हुन्छ नि, यस्तो किसिमको अवस्था आउँछ भने अठोट आउँछ। 5 वर्ष पछाडि म यति कमाउँछु अनि जग्गा किन्छु, 10 वर्ष पछाडि घर बनाउँछु, 15 वर्ष पछाडि गाडी किन्छु, हुन्छ नि एउटा अठोट। अहिले बनाएको तपाईँको योजना चाहिँ विशिष्ट राम्रो रहन सक्छ, यो कुरा विचार गर्नुहोला। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। काहीँ बुझेर केही बुवालाई ल यस्तो यस्तो खानुपर्छ, औषधि उपचार गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जस लेखेको छ, यो महिनामा तपाईँले गरेको कामको जस हुन्छ बुवाको रोगको लागि। र उद्योग धन्दा सञ्चालन गर्नका लागि तपाईँलाई अहिले योग बनेको छ। कुनै उद्योग, कुनै नयाँ काम सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भने योग बनेको छ, अहिले तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि औषधिको ज्ञानको प्रयोग गर्नुहोला। दुबो चपाउँदा के हुन्छ, दाँतको समस्या समाधान हुन्छ। बेलपत्र चपाउँदा के हुन्छ, मजाले चपाएर गडम गडम खायो भने कब्जियतको समस्या निर्मूल भएर जान्छ, होइन? तुलसी पत्रले हरेक किसिमका ज्वरोहरूमा राम्रो गर्छन्। यस्ता किसिमका औषधीय गुणहरू भएका हाम्रा पूजा सामग्रीका सामग्री रहेका छन्, यिनको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने कामदारहरूसँग विशिष्ट राम्रो रहन्छ। यो महिनामा तपाईँको कामदारले भनेको मान्छन्, टेर्छन्, तपाईँले भनेको मान्छन् र धेरै कामहरू गराउँछन्, गर्छन् र बाहुबल बल बढेको महसुस हुन्छ, बन्छ जस्तो बनाउँछ। अल्छीपन जान्छ, कसो कसो अल्छीपन जान्छ, होइन, काम गर्नुपर्छ जस्तो लाग्छ। धैर्यताको मात्रा बढ्छ, हुन्छ, बन्छ, बिस्तारै बन्छ भनेर धैर्य मात्रा बढ्छ भने प्राथमिक शिक्षा, कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती शिक्षा, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, प्लम्बिङ सिक्नु छ, वायरिङ सिक्नु छ, कम्प्युटर सिक्नु छ, के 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 जे भए पनि तपाईँले अत्यन्त सुरुवातमा शिक्षा लिनुपर्नेछ भने त्यो लिँदा राम्रो हुन्छ भने अनि पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि तपाईँलाई ओहो त्यो मान्छे त विद्वान छ अरे, जान्ने छ अरे, योग्य छ अरे, राम्री छिन् अरे, हुन्छ नि, पराक्रम बढेर जान्छ। अनि सहज दाजुभाइका माध्यमबाट पनि राम्रो हुन्छ भनेर भनेको छ यहाँ शुक्र ग्रहले। तर मङ्गल ग्रहले नराम्रो भनेका कारणले गर्दा मध्यम मात्रै रहन्छ, यसरी बुझ्नुहोला। र सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्ने मान्छेहरूको सङ्ख्या बढी हुन्छ। जस्तो मान्छेहरूले अस्ति अस्ति होइन त्यो त फटा छ, त्यो केटी ठिक छैन भन्थे भने अब तपाईँलाई राम्रो छ भन्ने मान्छेहरूको सङ्ख्या बढ्छ। र सँगसँगै शुक्र ग्रह सरेर आएर यो कोठामा राम्रो भनेका कारणले गर्दा ससुरा बुवासँग पनि राम्रो हुन्छ। ससुरासँग पनि सल्लाह सुझाव लिन, परामर्श लिन अनि सँगसँगै यतापट्टि लगानी लिन सक्नुहुन्छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने काममा पनि अगाडि बढ्न सक्नुहुन्छ। माध्यमिक शिक्षा लिनका लागि पनि तपाईँलाई यो महिनामा राम्रो रहेको छ भने सँगसँगै शुक्र ग्रह सरेर आएका कारणले गर्दा यो चतुर्थ स्थानमा छल कपट कसैले तपाईँलाई गर्दैछ भने पनि त्यो छल कपट तपाईँलाई आइपुग्दैन वा गर्दै गर्छ तपाईँ कहाँ आइपुग्दैन। बगैँचाको सेवा गर्नुभयो भने अझै बढी राम्रो हुन्छ भने मितको सहयोग लिनुहोला। अत्यन्तै हितैषी, अत्यन्त साथी मित्र हुन्छ नि, उहाँको सहयोग लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आमासँग राम्रो हुन्छ। अघि पनि हामीले जोडेका थियौँ। कृषिकर्म तपाईँले गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, फर्म दर्ता गर्न सक्नुहुन्छ अनि मातृभूमिको यात्रा गरेर केही काम बनाउन सक्नुहुन्छ। जग्गा जमिन बिक्री वितरण गर्नुपर्नेछ, किन्नु छ, बेच्नु छ, घर बनाउनु छ, केही छ, पशुपालन गर्न सक्नुहुन्छ, घर बनाउनका लागि बुझ्न सक्नुहुन्छ, लोन लिनका लागि बुझ्न सक्नुहुन्छ, वास्तु बुझ्न सक्नुहुन्छ, कसरी के काम गर्ने, कसरी काम गर्ने भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रह्यो भने सँगसँगै शुक्र ग्रहको स्वामित्व ग्रहण चाहिँ तुला राशि र वृष राशिको शुक्र ग्रह भएका कारणले गर्दा, शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा पहिला पहिला भन्दा अहिले चाहिँ कसो कसो आय आर्जन बढे जस्तो महसुस भएको हो। अलिकति आय बढ्दैछ, पहिलाको महिनामा यति ट्रान्जेक्सन भएको थिएन, अहिले अलिकति राम्रो हुँदैछ जस्तो महसुस गराउँछ यसले। यो राम्रो कुराकानी होइन, अब हुन्छ जस्तो आशा पनि जगाउँछ र सँगसँगै आय आर्जन बढ्छ। बुहारीसँग ज्वाइँसँग मिलेर सल्लाह गरेर रुपियाँ पैसा लिएर परामर्श लिएर कामना लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई कसैले केही उपहारहरू दिन सक्छ। र सँगसँगै मित्र सुख, साथीभाइले सुख दिँदैछन्। मित्र जो मान्छेसँग नातागोता केही लागेको छैन त्यो व्यक्तिबाट तपाईँलाई सहयोग मिल्दैछ। मावलीको रोग विषय गर्नका लागि पनि तपाईँलाई यो महिनामा जस लेखेको छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर कुनै काम गर्न सक्नुहुन्छ यो महिनामा राम्रो हुन्छ। घर सफा गर्न, घर भत्काउन, स्काभेटर लगाउन, जङ्गल खडानी गर्न केही मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै सहज भाग्य, अब यहाँ आयो कुरा, तपाईँलाई चाहिँ तपाईँका दाजुभाइ दिदीबहिनीबाट त्यति राम्रो नहुने रहेछ, तर तपाईँले तपाईँका दाजुभाइलाई केही गरिदिनु भयो भने ती दाजुभाइको चाहिँ भाग्य चम्किने रहेछ। यो महिनामा सहजको भाग्य चम्किन्छ र वर्षौँदेखि नभएको कामहरू, विवाह भएको छैन, सन्तान भएको छैन, जागिर भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, केही न केही तपाईँले मात्रै कामना सल्लाह, ल बाबु यसो गर, यसो गर्दा राम्रो हुन्छ, यो महिनामा तिमीले गर राम्रो हुन्छ भनेर तपाईँले मात्रै सल्लाह दिनुभयो भने एउटा ज्योतिषीले भन्थ्यो त्यहाँ त्यहाँ राशिफलमा आउँछ, त्यसले भन्थ्यो गरी हेर त कस्तो चाहिँ हुँदो रहेछ, प्रयास गर त, यत्रो वर्ष नभएको भए हुन्छ कि, मैले तिमीलाई सल्लाह दिएँ अथवा यति रुपियाँ पैसा पठाइदिएँ, फोटोकपी गर्ने मात्रै पैसा पठाइदिनु न, किन धेरै पठाउनु पर्यो र, होइन? तपाईँको पैसाबाट तपाईँको दाजुभाइ दिदीबहिनीले फोटोकपी मात्रै गरून् अथवा बसमा भाडा मात्रै तिरुन्, मात्रै कामना, ऊ जाने बेलामा तपाईँलाई थाहा होस् कि म जाँदैछु हिँड्दैछु भनेर नजिक हुनुपर्छ भन्ने छैन। सल्लाह दिए पनि भयो, आशीर्वाद दिए पनि भयो, लगानी दिए त झनै धेरै राम्रो। तपाईँले तपाईँको दाजुभाइ दिदीबहिनीलाई कुनै पनि कुरामा सल्लाह सुझाव लगानी गरिदिनु भयो भने वर्षौँदेखि नबनेको काम यो पालि बन्नेवाला छ। यो कुरा विचार गर्नुहोला। मेलमिलाप हुनसक्छ। वर्षौँदेखि कुनै मुद्दा छ, श्रीमान श्रीमती पल्लाघर वा छिमेकीमा कुनै जग्गामा केहीमा मुद्दा छ, पार्टनरसिपमा मुद्दा छ भने मेलमिलाप गर्न सक्नुहुन्छ। करोडौँ करोडको अथवा ठुल्ठुलो डिमान्ड गर्थ्यो भने अहिले त्यति गर्दैन। प्रस्ताव राख्नु होला, कुनै माध्यमबाट प्रस्ताव राख्नु होला, त्यसले राम्रो गर्छ भने सँगसँगै कर्मकाण्ड गर्न गराउन, हे भगवान राम्रो होस्, केही नराम्रो नहोस् हे भगवान भन्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने अनि सँगसँगै कानमा काँधमा कुनै समस्या छ भने त्यसको व्यवस्थापन गर्नका लागि तपाईँले यो महिनामा काम गर्न सक्नुहुन्छ। र सँगसँगै बुध ग्रहको पनि दृष्टि र शुक्र ग्रहको पनि दृष्टि परेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तन गर्नका लागि तपाईँले तल्लीन रहन सक्नुहुन्छ। अहिले गरिरहेको पेसा भएन, अर्को पेसा कतातिर जाउँ भनेर तपाईँ सोच्न सक्नुहुन्छ र काममा सफलता प्राप्त हुन्छ। बुवासँग पनि नराम्रोबाट थोरै राम्रो बनायो, सासु आमासँग राम्रो हुने रहेछ, अर्को महत्त्वपूर्ण कुरा। र सँगसँगै पद प्रतिष्ठा बढ्न सक्छ, आफै बढ्छ, आफूले प्रयास चाहिँ नगर्ने, किनभने सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा आफूले प्रयास गर्नुभयो भने झन् कुरा बिग्रिन सक्छ। लक्ष्य प्राप्ति गर्नका लागि सहज समय हो, प्रयास नगरिकन पहिलादेखि गर्नुभएको थियो प्रयास, अहिले यो महिनामा आफसे आफ तपाईँ त्यो ठाउँमा त्यो पोस्टमा जहाँ म पुग्छु होला, जीवनमा पुग्छु कि पुग्दिनँ भन्ने लागेको छ भने त्यहाँ पुग्न सक्नुहुन्छ, लक्ष्य प्राप्ति हुन्छ, कर्मठता आउँछ, काम गरौँ गरौँ जस्तो लाग्छ, सपनाहरू देख्न सकिन्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो यहाँ पुग्नु पर्यो हुन्छ नि, सपनाहरू देख्न सकिन्छ, त्यसले तपाईँलाई राम्रो अवस्थामा पुर्याउँछ। र सँगसँगै यो भाग्य भन्ने कोठामा पनि शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा भाग्य चम्कन सक्ने प्रबल सम्भावना छ। तपाईँलाई मान्छेले आदर्श पुरुष, आदर्श महिला यसरी बताउँछन् यो महिनामा। र सँगसँगै राम्रो छ मान्छे, ठिक छ मान्छे भन्न थाल्छ भने कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ। विवाहभन्दा पछाडि जोडिएका सबै साइनोहरू कुटुम्बेरी साइनो हुन्, त्यहाँबाट तपाईँलाई राम्रो हुन्छ भने अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ, तीर्थाटन गर्न सक्नुहुन्छ, नजिक नजिकमा टाढामा कहीँ कतै गएर घुमेर फेरेर वा भगवानको दर्शन गर्न सक्नुहुन्छ। सँगसँगै नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्, ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योपालि प्रयोग गर्न सक्नुहुन्छ। अनि सँगसँगै भाग्य चम्कन सक्छ, तपाईँको वर्षौँदेखि नबनेको काम बन्न सक्छ, कृपा प्राप्त हुन सक्छ, भगवानको कृपा, ठुला बडाको कृपा, नियुक्ति तपाईँ प्रमुख हुनुभयो त्यहाँ, अध्यक्ष हुनुभयो त्यहाँ वा केही भयो, धर्म कर्ममा मन लगाउनु होला। धर्म कर्ममा लगाएको मनले चाहिँ तपाईँलाई कालान्तरमा कसो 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 राम्रो गर्न सक्ने सम्भावना रहन्छ। धर्म कर्म अन्तर्गतमा सामाजिक सेवा हुन सक्छ, गुरुकुलमा, वृद्धाश्रममा, अनाथाश्रममा केही दान दक्षिणा गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ र ज्योतिष सिक्न सक्नुहुन्छ। अघि पनि आएको थियो, कर्मकाण्ड गर्न सक्नुहुन्छ, हे भगवान राम्रो होस् भनेर कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा तपाईँ हुनुहुन्छ, तपाईँ आफू बसेको ठाउँबाट जस्तो ऋण छ, ऋणमोचन गणेश स्तोत्र पनि हुन्छ, ऋणमोचन मङ्गल स्तोत्र पनि हुन्छ। र सँगसँगै जेलमा बस्नुभएको कोही व्यक्ति हुनुहुन्छ, उहाँलाई छुटाउनको लागि बन्दी मोचन भन्ने हुन्छ। विवाह भएको छैन केटाको भने केटाको विवाह गर्नका लागि पत्नी मनोरमा देही भन्ने हुन्छ। केटीको विवाह गर्नका लागि कात्यायनी महामाये भन्ने हुन्छ, मोहिनी देवी भन्ने हुन्छ। अर्कोसँग कसैसँग लागेको छ, के छ आफूसँग श्रीमान श्रीमती प्रेमी प्रेमिका मिलाउनका लागि मोहिनी देवी भन्ने हुन्छ। मोहिनी सँगसँग जोडेर घर बिक्री गर्नका लागि, जग्गा बिक्री गर्नका लागि मोहिनी देवी नमः, मोहिनी देवी नमः भन्ने हुन्छ। अर्कासँग लागेको छ, श्रीमानलाई छोडेर श्रीमतीलाई छोडेर अर्कातिर लागेको छ, त्यसलाई छुटाउनका लागि पनि विपरीत प्रत्यङ्गिरा देवी भन्ने हुन्छ। विपरीत गर्नका लागि वा खानुपर्ने चिज नखाएर गाँजा भाङ धतुरो के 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 खाएर दिमाग खराब गरिरहेको छ, कहिलेकाहीँ रियाबमा लगेर राख्नुपर्छ भने उसका लागि विपरीत गर्नका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः भन्ने हुन्छ। यति धेरै पूजा पाठ मन्त्र, यति धेरै विधि छन्। तपाईसँग एउटा एउटा समस्या छ भने त्यसका अनेकभन्दा अनेक उपायहरू रहन्छन्। आफै मन्त्र पढ्ने, स्वयं वा ब्राह्मणद्वारा, आफै जानिन्छ भने आफै गर्ने, आफै जानिँदैन भने ब्राह्मणद्वारा गराउने, वा हामीलाई सोध्ने के हो कसो हो कसरी गर्न सकिन्छ, मेरो यस्तो यस्तो समस्या छ भनेर हामीलाई भाइबरमा वाट्सएपमा सोध्नुभयो भने हामी तपाईँलाई यस्तो यस्तो तरिका छ, हामी यसरी यसरी गर्छौँ, यसरी गरेका कारणले गर्दा यस्तो यस्तो काम भएको छ, गर्नु गरौँला, प्रयास गरौँला, भगवान्लाई पुकार गरौँला भनेर हामी तपाईँलाई सल्लाह सुझाव गरौँला, सिकाउँला। तपाईँले आफैले पनि आफू बसेको ठाउँमा गर्न सक्नुहुन्छ। कुनै चिज रोप्ने, चराचुरुङ्गीलाई खान दिने, जन्तु जनावरलाई खान दिने हुन्छ नि, यस्ता किसिमका विधिहरू रहन्छन्। ती विधिहरू हामी सिकाउने प्रयास गर्छौँ। फँसेको पैसा उठाउने, राति जो व्यक्तिले पैसा लिएर गइरहेछन् ती निदाएका बेलामा मोहिनी देवीको मन्त्र पढ्ने हो, मोहिनी देवी नमः, मोहिनी देवी नमः भन्ने, भगवानको आशीर्वादले उसलाई दिउँ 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 लागेर आउँछ। हामीले यस तरिकाले उपचार पद्धति अपनाइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। हामीसँग जोडिन सक्नुहुन्छ। ठुल्ठुला जस्ता जस्ता समस्या छन्, जस्तो सन्तान भएको छैन, अभिलाषाष्टकम, सन्तान गोपाल मन्त्र भन्ने हुन्छ। शास्त्रले भनेको दोष, शास्त्रले भनेको उपाय, महामृत्युञ्जय मन्त्र, रोगान शेषान पहम चतुष्टा, रोग नाश होस् भन्नका लागि, जागिर प्राप्त होस् भन्नका लागि सूर्यको मन्त्र, यति धेरै कुराहरू छन्। स्थायित्वका लागि, पिआरका लागि यति धेरै उपायहरू छन्, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रा गतेहरू 1, 2, 3, 10, 12, 13, 19, 20, 26, 27, 28, 29 अनि 30, यी गतेहरू राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम यी दिनमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने अझै विशेष राम्रो तपाईँले ठुल्ठुला कामहरू गर्नका लागि राम्रा दिनहरू 3, 10 र 28 यी विशेष राम्रा गते हुन् भने नराम्रा गते, खराब गते 5, 6, 15, 16, 18 र 23 यी गतेहरू नराम्रा हुन्। तपाईँको राशिबाट शत्रुको ग्रह गोचरी अवस्थामा नराम्रो भएको, चन्द्रमाले पनि नराम्रो भनेको आधारमा हामीले नराम्रो छुट्याउँछौँ। 18 गते विशेष नराम्रो हो, विशेष जोगिनु होला, विशेष सावधानी अपनाउनु होला, यो कुरा विचार गर्नु होला। वर्षौँसम्म 20 वर्ष 30 वर्ष पछाडि पनि हो यस्तो खराब दिन थियो भनेर सम्झिनुपर्ने अवस्था हुन्छ। यस्तै दिनमा काम गर्नुपर्ने भयो, केही दिनमा विशेष काम गर्नुपर्ने भयो भने हे भगवान् नराम्रो नहोस् भनेर आफैले गर्नुहोला वा हामीलाई सम्झिनु होला मेरो यस्तो यस्तो छ भनेर हामी केही न केही उपाय तपाईँलाई सल्लाह सुझाव दिनेछौँ। र सँगसँगै 75% तपाईँ कर्कट राशिका साथीहरूले यो महिनामा राम्रो गर्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भनेको साइत नजुरेको काम गर्नुभयो वा पार्टनरसिपमा काम गर्नुभयो, त्यो मान्छेसँग चाहिँ मिल्दै नमिल्ने अत्यन्त मृत्यु षडाष्टक खराब मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो वा साइतै नहेरी कुनै काम सुरुवात गर्नुभयो जुन काम चाहिँ अत्यन्त खराब समयमा सुरुवात गर्नुभयो भने मात्रै बन्दैन। सामान्यतया 75% साथीहरूको काम बन्छ यो महिनामा र तपाईँका लागि राम्रो अङ्क रहन्छन्। यो महिनामा चिट्ठा काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, होटल बुक गर्नुपर्छ, कहीँ कतै प्रयोग गर्नुपर्छ, अङ्कको छान्ने प्रयोग गर्नुपर्छ भने 2, 4, 6 यी अङ्क प्रयोग गर्नुहोला। गते अलग कुरा हो, गते त्यो त्यो दिनको प्रयोग गर्ने हो, तर यो अङ्क महिनाभरि जहिले पनि प्रयोग गर्दा हुन्छ। तर गतेले जीवनभरि असर वा प्रभाव बनाउँछ भने यो अङ्कले यो महिनाभरि मात्रै असर वा प्रभाव बनाउँछ, यो कुरा विचार गर्नुहोला। नराम्रो अङ्कहरू चाहिँ 1, 3, 7 यो अङ्कबाट तपाईँलाई दुर्घटना, दोष, क्षति हुनसक्छ। यसो भएका कारणले यी 2, 4, 6, 1, 3, 7 यी सबै अङ्कको प्रयोग गरेर तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, गरिबहरूलाई खुवाउन सक्नुहुन्छ। यी अङ्कको प्रयोग गर्नुभयो भने तपाईँलाई नराम्रो हुनबाट जोगाउँछ, राम्रोलाई बढोत्तरी गर्छ, राम्रो गर्छ। अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु राम्रोमा बढी राम्रो हो, नराम्रोमा बढी नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो केही फरक पार्दैन। अनि यो महिनामा काहीँ कतै जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, परीक्षा दिनुहुन्छ भने सेतो सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मान्छेले पत्याउँछ, ठिक छ, राम्रो छ, मलाई मनले खायो, चित्त बुझ्यो भन्ने कुरा हुन्छ भने रातो रङको प्रयोग गर्नु खै मलाई त ठिक लागेन, हेर्दै त्यस्तो छ, त्यसले खासै भनेर आरोप मात्रै लाग्छ। त्यसो भएका कारणले गर्दा रङको प्रयोग गर्नु होला। पत्या भन्ने कुरा आफ्नो होला, तर पत्याउने वा नपत्याउने कुरा उसको हो, उसले पत्याएन त सक्यो। त्यसो भएका कारणले गर्दा सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नु, रातो रङको कमभन्दा कम प्रयोग गर्नु। अनि सँगसँगै राम्रो बार तपाईले काहीँ विशेष काम गर्नुहुन्छ, विशेष लगानी गर्नुहुन्छ, शेयर बजारमा लगानी गर्नुहुन्छ भने सोमबार अनि शुक्रबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तरल पदार्थसँग जोडिएको लगानी गर्नुभयो भने राम्रो हुन्छ। सोमबार गरेको लगानी सेवामूलक काममा लगानी गर्नुहोला। छिटोभन्दा छिटो नाफा खाने, ब्याङ्कको किन्ने, छिटो नाफा आएपछि 5% 10% आएपछि म बेचिहाल्छु भन्ने सोच्ने शेयर बजारमा शुक्रबारको दिनमा लगानी गरेको म्यानुफ्याक्चरिङ कम्पनीहरूको, विलासितासँग जोडिएको, कोल्ड ड्रिङ्कहरूसँग जोडिएको, तरल पदार्थसँग जोडिएको कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शुक्रबारको सेयर चाहिँ विदेशमा रहने साथीहरूले किन्न सक्नुहुन्छ। अलि लामो समय महिना दिन जति राखेर नाफा खाएर बेच्न सक्नुहुन्छ। अनि सँगसँगै साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्न सक्नुहुन्छ। आइतबार र मङ्गलबार सेयरमा लगानी नगर्नुहोला र रियल इस्टेट अनि सँगसँगै सरकारी स्वामित्वका कम्पनीहरूको सेयर नकिन्नुहोला। बुधबार किन्नुहुन्छ भने 6 गते भित्रमा किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेयर बजार त कतिपय साथीहरूले होइन फिक्स हुन्छ भन्नुहुन्छ, त्यसो भए तपाईँले फिक्स कमाउनु पर्ने, किन फिक्स कमाउनुहुन्न? अरू कसैले धेरै कमाउँछ, तपाईँ किन धेरै गुमाउनुहुन्छ? तपाईँको अनुमान यो यो क्षेत्रमा यो यो समयमा राम्रो हुन्छ भन्ने कुराको ज्योतिषशास्त्रको अनुमान हो। यो कुरा विचार गरिदिनु होला। र सँगसँगै हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ, तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ संसारको कुन कुनाबाट कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई लेखेर पठाउनुहोला, कमेन्ट लेख्नुहोला। तपाईँ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरू तपाईँ कहाँ छिटै आइपुग्छ, नोटिफिकेसन आउँछ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। आइतबार, मङ्गलबार, बुधबार विशेष सावधानीपूर्वक भगवान सम्झिँदै सम्झिँदै काम गर्नुहोला। शुक्रबारको दिनमा राम्रो मात्रै हुन्छ, विशेष काम गर्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै यौन रोग छ भने यौन रोगको उपचार गर्नका लागि तपाईँले यो पालि राम्रो रहेको छ भने छालामा रगतमा देखिएको समस्याका लागि व्यवस्थापन गर्नका लागि सल्लाह सुझाव मात्रै लिनुहोला। छालाको र रगतको लागि ठुलो निर्णय नलिनुहोला। यो महिनामा अपरेसन गर्नुपर्ने, ठुलो काम गर्नुपर्ने छ भने नगर्दा राम्रो हुन्छ। यस किसिमको कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। दसैँ तिहार हर्षोल्लासका साथमा मनाउनुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।